कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरियाका सफल व्यवसायी हुन् दिनेश लम्साल। उनी आफ्ना अग्रज व्यवसायी साथीहरूका सल्लाह सुझावलाई आत्मसात गर्दै व्यावसायिक माहौलमा हुर्कदै युवा उमेरमै व्यवसाय सञ्चालन गरी सफल व्यवसायी बनेर समाजमा छुट्टै ठाउँ बनाउन सफल भएका छन्। उनले अहिले नवीन दाना उद्योग सञ्चालन गरिरहेका छन्। एउटा सफल व्यवसायी सामाजिक अभियन्ता सँगसँगै कुशल अभिभावकत्वको भूमिका पनि उनले कुशलतासँग निर्वाह गरिरहेका छन्। सामाजिक सफलता सँगसँगै उनीमा जीवनप्रतिको गम्भीरता, परिपक्वता पनि आइसकेको थियो र उनले विवाह गर्ने सोच बनाए। जीवनसाथीको रूपमा उनले आफूले खोजे जस्तै पोखराकी ईन्दीरा साप्कोटालाई पाए। माघी विवाह गरेका यी जीवनसाथी 3 सन्तानका धनी पनि छन्। श्रीमती ईन्दीरा साप्कोटा लम्सालले पनि घर परिवारसँगै श्रीमानको व्यवसाय सम्हालिरहेकी छिन्। जीवनमा समयको एकदमै ठूलो महत्त्व हुन्छ र समय अनुसार चल्न सुझाव दिने यी दम्पतिका कुरा आजको सहयात्रामा। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम सहयात्रामा। र भर्खरैको प्रस्तुतिले यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई कार्यक्रम सहयात्रामा। र आजको पाहुना हुनुहुन्छ नवीन दाना उद्योगका सञ्चालक दिनेश लम्साल र उहाँकी धर्मपत्नी ईन्दीरा साप्कोटा लम्साल। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
के गरेर बितिरहेछ आजभोलि दिन, के गर्दै हुनुहुन्छ?
अब यसै छ, अब दिनभरि अब अफिसमा जाने, बेलुका घर परिवारमा रमाउने, त्यही छ।
हजुर, उहाँको
मेरो पनि त्यही हो, एउटै अफिसमा बिजनेस हुनाले अब सबै फ्यामिली
टाइम कसरी म्यानेज गर्नुहुन्छ?
इच्छा भएपछि आफै म्यानेज भइहाल्छ।
त्यही त, दुवैजना काम गर्ने, दुवैजना उद्योगी है, कसरी घरमा र उसमा अफिसमा कसरी ब्यालेन्स गर्नुहुन्छ टाइमलाई चाहिँ?
बच्चा छ, घरमा आमा हुनुहुन्छ अनि आमाले घर हेरिहाल्नुहुन्छ। हामी चाहिँ बुवा, उहाँ सर अनि हामी तिनजनै फ्याक्ट्रीमा आउँछौँ।
हजुर, के के गर्नुहुन्छ त्यहाँ? त्यत्रो धेरै मान्छेहरूलाई रोजगारी पनि दिनुभएको छ है, एउटा सफल उद्योगी हुनुहुन्छ, सफल जीवनसाथी हुनुहुन्छ, कसरी चाहिँ त्यो सबै कुरालाई मेन्टेन गर्दै हुनुहुन्छ सँगसँगै आफ्नो व्यवसाय र?
त्यही त, अब सबैभन्दा ठुलो कुरो डेडिकेसन हुनुपर्दो रहेछ होइन। डेडिकेसन भएर एउटा चाहिँ म यो गर्छु भन्ने चाहिँ इच्छा शक्ति भएपछि त्यो म्यानेज भन्ने कुरा चाहिँ आफै हुँदो रहेछ। अब यसलाई चाहिँ एउटा सिस्टममा लाने कुरा मात्रै हो, सिस्टमले नै यो चाहिँ मेन्टेन गरिदिँदो रहेछ र भइराखेकै छ आजसम्म।
हजुर, अनि यहाँको उद्योगले चाहिँ के के गर्छ? युवाहरूलाई स्वरोजगार पनि बनाइराख्नु भएको छ होइन, त्यतातिर कोही व्यवसायी अथवा कोही युवाले त्यो काम गर्न चाहन्छ भनेपछि त्यस्तो युवालाई कसरी के सजेस्ट गर्नुहुन्छ?
अब यसमा चाहिँ धेरै कुराहरू छ। अब हामी चाहिँ पशु र पन्छीको दाना उत्पादन गर्ने भएको हुनाले त्योसँग सरोकार राख्ने व्यक्तिहरूले हामीसँग चाहिँ एउटा चाहिँ प्राविधिक परामर्शदेखि लिएर अनि त्यसमा आवश्यक पर्ने सबै चाहिँ वस्तुहरू हामीले चाहिँ उत्पादन भएको र उत्पादन गर्न नसकेका वस्तुहरू पनि हामी ट्रेनिङ व्यवसाय गर्छौँ। त्यसको त्यो चाहिँ हामीहरूसँग लिएर उहाँहरूले आफ्नो चाहिँ पशुपालन भयो, पन्छी पालन भयो, माछा पालन, गाई भैँसी, यी सबै बङ्गुरहरू, बाख्राहरू यसमा चाहिँ उहाँहरू पालन गर्न सक्नुहुन्छ।
जस्तो महिला भएको कारणले कोही महिलाले त्यस्तो व्यवसाय गर्न चाह्यो भने गर्न सक्छन् कि सक्दैनन् यहाँको अनुभवले?
ए यो सजिलै हो, घर खर्चको लागि धेरै यसबाट बेनिफिट त केही हुँदैन कि आफूलाई के गर्दैछस् भन्दा यो गर्दैछु, आफू बिजी हुनको लागि महिलाले झन् राम्रोसँग सक्छन् यो गर्नको लागि।
यी त भयो व्यावसायिक कुराहरू। अब तपाईँको पारिवारिक कुरातिर जाउँ। विवाह भएको 16 वर्ष पुग्यो भन्नुभयो।
हजुर,
हजुर, अहिले यो 16 वर्षको अन्तरालमा तपाईँहरूले एकअर्कासँग सिकेका कुराहरू के के हुन्?
सबैभन्दा ठुलो कुरो त हामीले एकअर्कामा विश्वासको वातावरण सिर्जना गर्न सक्यौँ र एउटाले अर्कालाई आवश्यकता पर्दाखेरि कसरी चाहिँ बढीभन्दा बढी सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एकअर्कालाई चाहिँ मलाई पर्दा उनले र उनलाई पर्दा मैले चाहिँ त्यो चाहिँ सिक्यौँ भनौँ। अब यो सहयात्रामा होइन, अब आगामी दिनहरू पनि हाम्रो यसरी नै जानेछ भन्ने हामी चाहिँ ढुक्क छौँ भनौँ।
हाम्रो तर्फबाट पनि यहाँहरूलाई शुभकामना, यहाँको दाम्पत्य जीवन चाहिँ सुखमय रहोस्। यहाँले चाहिँ के सिक्नुभयो?
खासै अप्ठ्यारो भएन, किनभने अब उहाँ सर पनि ह्याबिट सबै राम्रो हुनाले, घर फ्यामिली पनि अलि शिक्षितै हुनाले खासै त्यस्तो अप्ठ्यारो फिलिङ चाहिँ भएन, अब सजिलै भयो।
सजिलो हुँदो रहेछ।
हजुर,
अब फ्यामिली भन्नु बिहाभन्दा अगाडिको कुरामा जाउँ, माघी विवाह भयो कि के भयो यहाँहरूको?
मेरो माघी विवाह,
ए, बिहाको कुरा चाहिँ कसरी चल्यो सबैभन्दा?
विवाह कुराको प्रसङ्गमा उहाँको दाई हुनुहुन्थ्यो होइन, अब उनीहरू चाहिँ पोखरा बस्ने, अनि यहाँ जिल्ला प्रशासनमा सहायक सिडिओ हुनुहुन्थ्यो त्यति बेला। अनि अब त्यही सिलसिलामा दाईसँग चिनजान हुँदाखेरि अनि ल मेरो पनि बहिनी छ, हेर्नुहोस् चित्त बुझ्छ भने भनेर भन्नुभयो।
त्यही सिलसिलामा
पहिला उहाँले चाहिँ अब हामीहरूको ब्याकग्राउन्ड हेर्नुभयो होला, यत्तिकोलाई बहिनी दिनुहुन्छ भन्ने मान्नुभयो होला होइन।
ए,
त्यसपछि हामी गयो, हेऱ्यो, हेरेपछि ल ठिकै छ नि त अब भनेर।
त्यो जानुभन्दा अगाडि उतातिर पनि घरतिर कुरा आयो होला, हामी केटाको कुरा गर्ने भनेर। नि के भन्नुभएको थियो घरको कुन चाहिँ सदस्यले अब बिहा गर्ने यसो केटाको कुरा आउँदैछ भनेर कसले भनेको थियो पहिला?
दाइले भन्नुभयो, दाइ यहीँ हुनुहुन्थ्यो। अब त्यो मैले ब्याचलर पढ्दै थिएँ।
ए, उतै पढ्दै हुनुहुन्थ्यो?
हजुर, म पृथ्वीनारायण क्याम्पसमा पढेँ ब्याचलर चाहिँ। अनि फर्स्ट इयर सिद्धिएको थियो, सेकेन्ड इयर रनिङ थियो। अनि अब तिमीलाई हेर्न आउँदै हुनुहुन्छ, अब मन परे हुने हो, अब लेख्या रहेछ भने भन्दै हुनुहुन्थ्यो। अनि उहाँ वैशाखको 2 गते हेर्न जानुभयो होइन, 59 साल।
कुन सालमा? हजुर।
अनि त्यसपछि उहाँहरूलाई अब चित्त बुझेछ भनौँ।
ए, अनि तपाईँलाई चित्त बुझाएको थियो कि नै त?
त्यसपछि मलाई नि चित्त बुझे यस्तो। अब
त्यतिखेर सर पनि सँगै जानुभएको थियो?
हजुर म पनि गएको
हजुर, मेरो दाइ जानुभएको थिएन, उहाँहरू बुवा र उहाँ जानुभएको थियो। अब हेर्नुभयो, चित्त बुझ्यो भनेदेखि मलाई खबर गर्नु होला भन्नुभयो रहेछ दाजुले। अनि उहाँहरूले हुन्छ भनेपछि फेरि दाइ यहाँबाट गएर 3 गते अनि 4 गते इङ्गेजमेन्ट भयो।
ए, आउने कुरा भनिसकेपछि मनमा के कुरा खेल्यो ला, अब केटा हेर्न आउँदैछ, के गर्ने होला, कस्तो होला भन्ने कुरा त्यस्तो आयो कि आएन मनमा?
नै त्यस्तो त केही फिलिङ भएन। अब यसो नहेरेर हुने भए त उ बेला पढ्नै पाए हुन्थ्यो, बिहा नगर्न पाए हुन्थ्यो भन्ने फिलिङ त हुन्छ र होइन।
ए हजुर
फेरि रनिङ टाइम भयो, त्यति उमेर पनि उस्तै 19-20 वर्षै जस्तो यस्तै थियो।
हजुर,
अब दाजुले भनेपछि हामी फेरि सब फ्यामिली दाजुकै अन्डरमा हो। दाजुले हेर्ने भनेपछि दाजुले हुन्छ भनेपछि हुन्छ, हुन्न भनेपछि हुन्न, त्यस्तो थियो।
जे कुरा पनि हुन्छ, हुन्न भनेपछि हुन्न, हुन्छ भनेपछि
अब हेर्न आउँदैछन् भनेपछि जसरी नि हेर्नु पर्यो।
किन त्यो इच्छा मारी मारी हो कि अन हेर्नुपर्छ?
नै नै त्यस्तो त होइन, अब जसले व्यवहार गर्छ उसले भने मान्नु पनि पर्छ नि त।
ए, भित्र आफ्नो चाहिँ त्यस्तो ऊ थिएन, म अहिले नै बिहा गर्छु भन्ने?
बिहा यस्तो ब्याचलर सिद्धिएपछि गरौँला भन्ने थियो उस्तरे।
ए, पढाइ सकेर।
अब भने जस्तो केटो पाइयो भने गर्ने भन्ने हुन्छ नि त घरकोमा।
ए हजुर।
फेरि अब मभन्दा मुनि बहिनीहरू पनि, बहिनी पनि थिएन, अब त्यही हिसाबले पनि बिहा गर्नुपर्ने हुन्छ।
अनि सरलाई चाहिँ दाइले त्यस्तो भन्दाखेरि उहाँको दाइले पहिलेदेखि मेन्टली प्रिपेयर हुनुहुन्थ्यो कि के थियो, के भन्नुभयो त्यतिखेर?
थिएँ, मेन्टली प्रिपेयरै थिएँ म होइन, बिहा गर्नुपर्छ अब चाहिँ भन्ने चाहिँ हजुर गरिसकेको थिएँ र अनि त्यो हेर्ने क्रममै पुग्यो हो, त्यहाँ पनि एक दुई ठाउँ हेरेरै पुग्यो हो होइन।
त्यतिखेर व्यवसाय सुरु गरिसक्नु त्यतिखेर अब तपाईँ चाहिँ बिहा गर्ने उमेरमा हुनुहुन्थ्यो अनि
हजुर बिहा गर्नुपर्छ भन्ने घर सल्लाह भएर ठिकै छ नि त, अब हेरौँ त्यसो भने जस्तो पाइयो भने भनेर त्यसमा थियौँ।
ए
त्यसमा अब यहाँ रिलेटिभहरूले कुरा ल्याउनु भयो, ल्याइसकेपछि अनि गयौँ हामी।
जानुभयो, त्यसपछि पुग्नुभयो।
हजुर हजुर।
अनि पुगिसकेपछि के भयो?
अनि यस्तो थियो, उनीहरूलाई पहिले त्यहाँ मेरो बहिनी पनि पढ्थिन्, सानीमाको छोरीहरू, उनीहरू फ्रेन्ड साथी साथी थिए। पहिले ब्याकग्राउन्डहरू बाँकी कुरा त हामीले फोनबाटै बुझिसकेका थियौँ होइन। खालि होइन
फोनमा कुरा भएको थियो?
नै हाम्रो त
बहिनीहरूसित बुझेको थिएँ, बहिनीहरूसित उनीहरूको क्लासमेट भयो हुनाले
ए परिवार, ए परिवार, हजुर।
उहाँहरूले आफ्नो बहिनीसँग बुझ्नुभयो केटी कस्तो छ
बहिनीसँग बुझ्यौँ हामीले,
ए के छ कस्तो छ
भनेर।
के
भनेर।
अब मैले चाहिँ दाइले हुनाले सोध्नु पऱ्यो।
छ ठिकै छ हुन्छ दाजु आउनुहोस् भनेर भनेपछि अनि बल्ल हामी हेर्न गयौँ।
ए, अनि हेर्न गइसकेपछि के थियो, कस्तो थियो अवस्था त्यहाँ?
अनि ठिकै थियो। अब
सुरुमा जाँदाखेरि केही अप्ठ्यारो महसुस भयो कि के भयो, कस्तो भइरहेको थियो त्यहाँ पुग्दाखेरि उहाँको घरमा?
घरमा होइन, हामी कलेजमा हेरेको हो है, कलेजमा हेरेको हो र कलेजमा बहिनीले पनि लिएर आएको हो। त्यस्तो अप्ठ्यारो केही पनि भएन। अब आयो बस्यो, चिया चिया खायो अनि छुट्टिएको 10 मिनट जति बसेर।
यहाँलाई चाहिँ कस्तो भएको थियो?
मलाई त खासै त्यस्तो केही फिलिङ भएन। अब त्यही हो, लेख्या रहेछ भने हुने हो, दाइले जे भन्नुहुन्छ त्यही भन्ने भयो। मान्छे त हेर,
स्कुलमा कस्तो तपाईँ क्लासमा हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि?
म ठिक्क हामी त्यहीँ होस्टेलमै बस्थ्यौँ, कन्या होस्टेल भन्ने दुईवटा होस्टेल छ त्यसमा। अनि होस्टेलबाट बाहिर निस्किँदै थिएँ, अनि उहाँको ज्वाइँ र उहाँसँगै जाँदै हुनुहुँदैछ। अब म पनि बाहिर निस्किँदै थिएँ, बहिनीलाई देखेँ, ला अब यिनीहरू नै होला केटाहरू भने जस्तो लागेर अब अलि अप्ठ्यारो त फिलिङ भइहाल्ने भयो जसलाई पनि होइन।
ए हजुर,
अनि त्यहीँ रोक्यौँ, अनि त्यहीँनिर एउटा क्यान्टिन थियो, त्यहीँ चिया सिया खायौँ।
अब यहीँ बसेर कुरा गर्ने भन्नुभयो।
अब हजुर,
अनि एक्लै बस्नु भएको थियो कि सबैको बिचमा?
नै सबैको बिचमा हो।
ए, के कुरा भएको थियो त्यतिखेर भन्न मिल्ने?
नै हामी त बोल्दै बोलेनौँ, उहाँ र ज्वाइँ बोल्नुभयो, म सुनेँ।
ए
मतलब ज्वाइँले मलाई पहिले, उहाँको ज्वाइँले मलाई पहिल्यै देखिसक्नु भएको थियो।
अनि हुन्छ भन्ने मेन्टालिटी ज्वाइँको पनि रहेछ।
उहाँहरू आफू आफू कुरा गर्नुभयो, तपाईँहरू बसिराख्नु भयो त्यो।
हजुर अब म त के बोल्नु र होइन।
अनि घरमा गइसकेपछि उहाँ हेरेर जानुभयो, अनि घरमा गइसकेपछि के सोध्नुभयो त्यसपछि, के भयो कुराकानी? घरमा सोध्नुभयो होला दाइले के मन परायो कि पराएन?
दाइले फोन गरेर सोध्नुभयो, मन पर्यो, अब जे भने पनि ठिकै छ ठिकै छ भन्नु, डरले पनि के को ठिकै छ भनेको, ठिक छ भन्नु दाइले। अनि अब त्यही हो, मेरो त अलिक कडाइ पनि हुनुहुन्छ कि उस्तरी। अनि ठिक छ ल, अब दाइले रोजेपछि ठिक छैन भन्ने कसैले नै आफ्नो अभिभावकले आफ्नो बहिनीलाई छोराछोरीलाई नराम्रो खोज्दैनन् हो कि नै। त्यही पनि अनि एउटा हाम्रो दाइमा के थियो कि हामीले जाँड रक्सी नखाने भए जस्तो भयो भने हुन्छ भन्ने हाम्रो दिदीबहिनीको धारणा। उहाँ सर पनि यस्तो ड्रिङ्क केही गर्नुहुन्न, त्यो पनि राम्रो एउटा
पहिल्यैदेखि थाहा थियो त्यस्तो सोध्नुभयो कि उहाँले?
बुवा दाइलाई थाहा थियो,
दाइलाई थाहा थियो। अनि उहाँलाई चाहिँ कस्तो भयो उहाँलाई हेरेर गइसकेपछि?
होइन यतिको भएपछि जिन्दगी चल्छ भन्नुभयो।
यतिको भनेको चाहिँ कस्तो?
अब होइन, अब यस्तै हो सबैको, अब सर्वगुण सम्पन्न कोही पनि हुँदैन होइन। अब यो चाहिँ म आफू हेरेर नै डिसिजन गर्नु पऱ्यो के अरे। ठिक छ, मलाई सुहाउँदो छ, ठिक छ। अब हेबिटको कुरामा चाहिँ मैले बहिनीहरूसित कन्फिडेन्स भइसकेको थिएँ बाँकी कुराहरूमा होइन। फ्यामिली ब्याकग्राउन्डको कुरामा अब इष्टमित्रहरूबाट आएको थियो, त्यहाँबाट हामी क्लियर थियौँ। अब हेर्ने फिजिकल्ली र यसो चाहिँ फर्मालिटीको कुरा मात्रै थियो, अनि त्यसपछि ओके गरियो भनौँ।
देखेपछि मन पनि पर्यो, सबै कुरा ठिकठाक मिलेको, अनि ओके पनि भयो। अनि घरमा गएर के भन्नुभयो आमा बुवालाई चाहिँ मलाई मन?
होइन, बुवा त मसित सँगै हुनुहुन्थ्यो होइन,
बुवा हेर्नै जानु
ए अनि हजुर आमालाई
सँगै हुनुहुन्थ्यो। अब आमालाई चाहिँ अब ठिकै छ, अब हामीले चाहिँ यतातिरबाट इङ्गेजमेन्ट गरेर आउँछौँ भन्ने कुरा गरेको सिधै आमालाई।
घरमा कुरा भयो होला,
अनि टाढाको कुरा, अब यहाँबाट पोखरा भन्ने कुरा फेरि जानु पनि गाह्रो हुन्छ, बरु चाहिँ अलिकति टाइम लिएर हामी इङ्गेजमेन्ट गरेर आउँछौँ भन्नुभयो, ठिकै छ भन्नुभयो।
घरिघरि आउनु जान गाह्रो हुन्छ।
अब त्यही हो, यो पनि
अनि इङ्गेजमेन्ट भइसकेपछि कति, इङ्गेजमेन्टको कति महिनापछि त कति समयपछि बिहा?
नै महिना नै 4 गते इङ्गेजमेन्ट भयो, 18 गते बिहा भयो।
ए एउटै महिनामा।
18 गते बिहा भयो। हजुर,
अनि बिहाको कुरा अब आउने कुरा भयो, अनि अब साँच्चीकै अब म त कोही मान्छेसँग चाहिँ अब बाँधिन जान लागिसकेँ होइन, कोही मान्छे मेरो आफ्नो हुँदैछ, म उसको हुँदैछु भन्ने कुरा भइसकेपछि के आयो त्यतिखेर मनमा विचार? बिहा गरौँ कि नगरौँ भयो कि भएन कि कस्तो भयो?
नै त्यस्तो
उनलाई त ज्वरै आयो आउनु त होइन।
मलाई त उस्तरी बिरामी भयो कि म, अनि अब 10-12 दिन नै बिरामी भयो उस्तरी त म 5-10 किलै दुब्लाएँ। तर दाइ भन्नुहुन्थ्यो टेन्सन भएर हो कि केही ऊ मानेर हो कि, ऊ बेला त्यस्तो मोबाइलको पनि त्यति खासै कमै थियो, उहाँसित त थियो, अब पहिला मोबाइल थिएन नि त, कुरा गर्ने कुरा नि भएन। अब खै के भयो ज्वरो आयो त्यस्तै त्यस्तै भयो।
बिरामी हुनुभयो बेसरी, उता घरकाले पनि थाहा पायो होला नि त यस्तो यस्तो भयो भनेर उतातिर।
अब त बिहामै देखिहाल्यो बिरामी भएको, हेरे फेस र बिहाको फेस त नाइ नाइ पछि पनि गरेनौँ, मतलब सिधै बिहा भएपछि मात्र कुरा भयो।
त्यतिखेरसम्म तपाईँले एकअर्कासँग कुरा गर्नु भएको थिएन है? पछि पनि भएन कुरा? हजुर, यहाँनिर मैले रोकेँ। उहाँहरूको बिहे भइसकेपछि चाहिँ घरमा कुराकानी एकअर्काले कसरी सुरु गर्नुभयो यो कुरा चाहिँ हामी छोटो व्यापारिक विश्रामपछि मात्रै देखाउँछौँ यहाँहरूलाई। दर्शकबिन, छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। जसरी यहाँ हामी चाहिँ अहिले दिनेशजी र इन्दिराजीसँग कुरा गर्दै थियौँ र दुवैजनाको विवाह भयो र विवाह भइसकेपछि एकअर्कालाई चिन्ने एकअर्कालाई बुझ्ने प्रयास कसरी सुरु भयो, आउनुहोस् उहाँहरूलाई नै सोधौँ। कसरी भयो त्यसपछि बिहा भइसकेपछि पहिलो कुराकानी के थियो?
पहिलो कुराकानी त हाम्रो सन्चो बिसन्चो नै थियो होइन। ज्वरो आएर भर्खरै चाहिँ अब बिहा गरेर ल्याएको, सन्चो बिसन्चोकै कुरा थियो होइन। के भएर सन्चो भएन, के भयो कसो भयो, त्यही कुराबाट भएको चाहिँ डराएर ज्वरो आयो जस्तो लाग्यो मलाई चाहिँ।
भएको चाहिँ के थियो?
भाइरल ज्वरो होला।
ए अनि त्यसपछि कुराकानी गर्न एकअर्कालाई बुझ्न चाहिँ कसरी सुरु गर्नुभयो, कसरी अनि बुझ्दै जाँदा उहाँ कस्तो हुनुहुँदो रहेछ चाहिँ, अनि त्यसपछि बुझ्दै जाँदा उहाँ कस्तो हुनुहुँदो रहेछ पहिला हजुर भन्नु।
अब बुझ्दै जाँदाखेरि अब जस्तो इमेजिन गरेको थिएँ अब ठ्याक्कै 100% नै त नभनौँ, त्यो 99% अब इमेजिन गरे जस्तै, नै 1% नै उस्तरी जे हो।
10% चाहिँ
अब हुन्छ नि त उनको समस्या बुझ्ने भन्ने हुन्छ, कोही रिसाउने धर्किने हुन्छ नि, अब त्यस्तो भएन। उस्तरी जसरी चल्नुपर्ने हो त्यसरी सजिलै चल्यो।
सजिलै कुराकानी भयो, एकअर्कालाई बुझ्नुभयो। उहाँले चाहिँ
मेरो पनि त्यही नै हो भनौँ। अब धेरै टाढाबाट चाहिँ लिएर आएको होइन, अब अलिकति टेक केयर चाहिँ अलिकति बढी नै गर्नुपर्ने देखिएको थियो, किनभने स्वास्थ्यको कारणले पनि। अनि अब कहिले चाहिँ घर नछोडेको, परिवार नछोडेको ऊहरूलाई होइन, अब त्यही हिसाबले मैले चाहिँ अब उनको भावना बुझेर त्यही अनुसार चाहिँ म आफ्नो चाहिँ अब दिनचर्याहरू चाहिँ केही समय उनलाई पनि दिने गरी स्पेन्ड गर्न थालेँ। अनि बिजनेसमा बिजी नै थिएँ, त्यही पनि केही समय उनलाई छुट्याएर गर्दै गएँ। अब सोध्ने अप्ठ्यारो केही छ भने भन भन्ने, त्यसरी गर्दै जाँदाखेरि सजिलैसँग
डेट गर्नुभयो कि नै बिहेपछि कतै घुम्न जाने?
घुम्न त हामीहरू प्रशस्त ठाउँ गइयो, तर डेट भनेर त्यसरी चाहिँ गइएन, त्यो पनि
पहिला त्यति साह्रो त्यस्तो ऊ पनि थिएन अहिले जस्तो।
घुम्न जाने दुवैजना यसो फ्री भएको बेला हुन्छ नि,
भएन। बिजनेसबाट फ्री भयो भने हामी जान्छौँ, तर अब
अब हामीलाई त पोखरै गए पनि डेटै गए जस्तो भयो, त्यसै टाढा हुने भयो नि त, जता गए पनि घुम्नै गए जस्तो हुने भयो।
त्यस्तो बिचमा चाहिँ त्यस्तो अप्ठ्यारो अवरोहहरू आयो कि आएनन् त्यस्तो लाइफमा?
त्यस्तो अहिलेसम्म चाहिँ आएको छैन।
हजुर, अहिलेसम्म चाहिँ खुसी सुखी।
सजिलै स्मुथली चलेको छ एकदम राम्रोसँग। र
अनि यहाँको फर्स्ट पहिलो सन्तान चाहिँ को हो, छोरा कि छोरी?
छोरा
छोरा। कति बिहे भएको कति वर्षपछि?
1 वर्ष।
एक वर्षपछि। त्यतिखेर उहाँले गर्नुभएको सपोर्ट साथलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी उहाँले टेक केयर गर्नुभएको थियो त्यतिखेर?
अब उहाँ त बिजी नै हुनुहुन्थ्यो उस्तरी भन्दाखेरि, बिहान गयो बेलुका आउनुहुन्थ्यो। अब आमा पनि राम्रै हुनुहुन्थ्यो, त्यही भएर खासै त्यस्तो गाह्रो चाहिँ भएन।
घरको परिवार सजिलो भएर यहाँलाई सजिलो भयो। ए, अनि त्यसपछि दोस्रो बच्चा चाहिँ?
त्यसपछि 27 महिनाको डिफ्रेन्समा पनि दोस्रो बच्चा भयो, त्यो पनि छोरै हो।
ए, अनि त्यसपछि म पनि उहाँ सँगसँगै व्यवसायमा लाग्छु भन्ने चाहिँ कसरी यो गर्नुभयो?
मैले यस्तो भयो, घरमा बस्दा बस्दा अब बोर हुने भयो मलाई। मैले मास्टर डिग्री चाहिँ यहाँ सुपबाट गरेँ हो। अनि मलाई उहाँ सरहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँ म्याम पढाउनुहोस्, यताउता लेक्चरर हुनुहोस्, नाम पनि हुन्छ समाजमा, पैसा त हजुरहरूलाई केही छैन र सरले गर्नुपर्छ भन्नुहुन्थ्यो। अब मलाई पनि के लाग्यो भने अब टिचिङ गर्नु त राम्रो पेसा हो, आफूले मैले एजुकेसनै पढाएको हो, त्यो राम्रो पनि हो। अब मैले गएर बाहिर धेरै मिहिनेत गर्नु पऱ्यो होइन, 1-2 वर्ष त टोटल्ली उस्तै पनि मिहिनेत गर्नु पऱ्यो। अनि गरेर अब मैले कमाएको 30, 40, 50 हजार जति हुन्छ, अब धेरै त हुँदैन टिचरको त, अब यसै भनेर भन। अनि त्यसले उहाँलाई खासै हेल्प पनि हुने होइन, अनि लाइन पनि फरक भयो। त्यसोभन्दा बरु म घर बस्नुभन्दा आमा हेर्नुहुन्छ बच्चा, स्कुल पनि गइहाल्छन्, दिनभरि बसेर के गर्नु, बरु क्यास हेरेर यताउता हेऱ्यो भने घरकोले हेरेको अलि कसै नै फरक हुन्छ भन्ने हिसाबले म पनि उहाँकै पछि लागेँ, घरबाट नै हुन्छ जाऊ भन्नुभयो सहमतिमा।
हो,
अनि
सरले पनि हुन्छ भन्नुभयो।
हजुर मैले पहिल्यैदेखि भनेको थिएँ,
सरले त पहिले भन्नुभएको थियो घरमा तपाईँ।
ए
अब उसले चाहिँ टिचिङ गर्छु भने जस्तो कुरा गर्दा टिचिङ गर्नुभन्दा यतातिर चाहिँ मलाई पनि हेल्प हुने, ल एकै ठाउँमा चाहिँ यसो एउटा डिपार्टमेन्ट सम्हालेर बस नि त भनेर भन्थेँ। अनि अब ब्याकग्राउन्ड अब पहिल्यैदेखि चाहिँ अलिकति अफिसियल भनौँ न, अब कर्मचारीको ब्याकग्राउन्डबाट आएको मान्छे, बिजनेस ब्याकग्राउन्ड ट्याक्कै चाहिँ नबुझिसकेको होइन, त्यसले गर्दाखेरि केही समय चाहिँ कुरेँ मैले पनि। जुन दिन बुझ्छौ त्यो दिनबाट आउँछौ तिमी अफिस भन्ने भयो मलाई।
हजुर।
अनि बुझेपछि आउन थाल्यो। अहिले त मभन्दा कडा
पहिला पहिला मलाई बिजनेस ठिक लाग्ने थिएन कि, मेरो दाइ पनि कर्मचारी, अब दिदीहरू पनि त्यही भिनाजुहरू सब उस्तरी कर्मचारी नै हुनुहुन्छ नि त, अब त्यही लाइन राम्रो हो जस्तो फिलिङ हुन्थ्यो।
ए,
अब बिजनेस भने बिजनेस हो, आफ्नो हो, जसरी चलाउन सक्यो त्यसरी हुने रहेछ भन्ने बल्ल आजकल हुन्छ नि त।
अहिले उहाँभन्दा बढी फरवर्ड हुनुहुन्छ क्या?
नै फरवर्ड त होइन, अब केही हेल्प भएको उहाँले महसुस गर्नुभयो, त्यो खुसीको कुरा होइन।
एकदम
हो, तपाईँको लागि प्लस पोइन्ट हो। अब त्यहाँ गइसकेपछि यहाँहरूले धेरै काम सिकाउनु भयो होला होइन, उहाँको काम पनि हेर्नुभयो होला, कतिको सजिलो अप्ठ्यारो हुँदो रहेछ त
अब लोड त सबै उहाँलाई नै पर्छ, म हेर्ने मात्र हो, हल्का सपोर्ट भयो होला सायद।
सपोर्ट भएको छ, राम्रो सपोर्ट भएको छ।
आफ्नै घरको आफ्नो मान्छेले गर्दाखेरि?
अब यसमा चाहिँ निक्लेर हिँड्न अथवा आफूले अन्ततिर अलिकति केही टाइम दिउँ भन्न पाइएछ, साथीभाइहरूसँग हिँड्न पाइएछ।
जस्तो विवाह गरिसकेपछि आमा पछिको एउटा राम्रो टेक केयर भनेको श्रीमती हुन्छ भन्छन् होइन, अनि विवाह गरिसकेपछि छोराछोरी जन्मिसकेपछि कति धेरै अब त्यहाँ पुरुष सहकर्मीहरूले चाहिँ श्रीमतीले खासै टाइम दिँदैन अथवा त्यति उ गर्दैन भन्ने टाइपको हुन्छ, तपाईँको केसमा त्यस्तो भयो कि भएन?
होइन, टाइम दिँदैन भन्ने चाहिँ भयो गुनासो सधैँभरि रह्यो चाहिँ होइन।
हजुर।
अब टाइम होइन, टाइम दिएन भन्ने चाहिँ रहने नै हो त, किनभने अब टाइम भइदिने हो।
हजुर,
तर पनि जति दिन्छु त्यो एकदम स्पेसल टाइम दिइरहेको छु।
जस्तो उहाँले चाहिँ अब बच्चा बच्ची जन्मिसकेपछि छोराछोरीलाई अलिक बढी केयर गर्नु पर्यो आमा भएपछि, त्यतिखेर चाहिँ तपाईँले गुनासो गर्नुभयो कि भएन म्यामलाई?
हजुरलाई टाइम दिएन भन्ने कुरा
मलाई
त्यस्तो छैन,
उहाँ आफै बिजी हुनुहुन्छ, टाइम त्यस्तो हुने छैन, मैले टाइम दिए नदिए भनौँ न त्यस्तो हुने भनौँ।
त्यस्तो केही फिलिङै भएन?
त्यस्तो होइन। अब यस्तो हुन्छ, घरभन्दा बाहिर हुँदैन, म घर गएको बेलामा टाइम दिएकै छ होइन। त्यो हिसाबले चाहिँ त्यो चाहिँ कमी महसुस भएन।
कहिलेकाहीँ तपाईँहरू दुवैजनाको ठाकठुक पर्छ कि पर्दैन?
अहिलेसम्म चाहिँ परेको छैन।
त्यस्तो परेर एक घन्टा चाहिँ गएको छैन।
त्यो परिहाल्यो भने एक घन्टाभित्रै हामी बोलिसकेका हुन्छौँ, त्यस्तो परेकै छैन।
ए पहिला चाहिँ को बोल्न जान्छ?
पहिला त
अब जसको गल्ती छ उही घुर्सिनु पर्छ।
प्रायः गरी पहिला मै बोल्छु होला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँ नै बोल्नुहुन्छ। म भन्छु कि म त रिसाएको छु भने पनि कति बेला रिसाएको मलाई पनि भनेपछि त बरु सँगै रिसाउनु हुन्थ्यो नि भन्दै सिद्धिहाल्यो।
त्यही त, कस्तो रमाइलो एकअर्कालाई सब अलि बढी बोल्नेको हुनुहुन्छ तपाईँ दुईटा मध्ये।
कहिलेकाहीँ
म छु, उहाँ कम बोल्नुहुन्छ, म बढी बोल्छु।
अनि घरमा चाहिँ घरमा आमा बुवाहरूलाई चाहिँ कसरी यहाँहरूले राखिराख्नु भएको छ, कसरी हेर्नुहुन्छ आमा बुवालाई चाहिँ?
होइन, हाम्रो बुवा आमा पनि एक्टिभ हुनुहुन्छ, उहाँहरूले पनि अब हाम्रो फ्यामिली बिजनेस हो, एउटा एउटा सेक्टर अहिले पनि उहाँहरूले हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि सल्लाह बेलुका केही त्यस्तो पऱ्यो भने बेलुका सल्लाह हुन्छ खाना खाने टाइममा प्रायः गरी।
छोराछोरीहरू अहिले कत्रो हुनुभयो यहाँहरूको, ठुल्ठुलै भइसक्यो।
हजुर, दुइटै छोराहरू चाहिँ अहिले मेरो सैनिक स्कुलमा पढ्छन्, होस्टेलमा छन् उनीहरू। अनि एउटा छोरी छ सानो, भर्खरै 2.5 वर्षको पुग्यो।
2.5 वर्ष।
मेरो छोराछोरीहरू चाहिँ कस्तो मान्छे बनिदियोस् जस्तो लाग्छ यहाँहरूलाई?
होइन, अब छोराछोरी भन्ने कुरा अब समय बुझेको, परिस्थिति बुझेको र क्रिएटिभ माइन्डको, पोजिटिभ सोचाइको,
अनि इज्जत र संस्कार पनि सम्झिने खालको हुनु पर्यो।
त्यति नै हो। अब त्यही सिकाउने हो हामीले, बाँकी कुरा त उनीहरूले गर्ने हो।
त्यस्तो अपेक्षा राख्नुहुन्छ?
हजुर, अब जस्तो सिकाए उस्तै हुन्छन् भन्छन् के अरे, हेरौँ।
यहाँहरूको ज्ञानलाई, यहाँहरूको संस्कारलाई उहाँले पनि पक्कै पनि फलो गरिराख्नु भएको होला। अनि पछिल्लो समय चाहिँ छोराछोरीहरूलाई टाइम नदिँदाखेरि पनि, उनीहरूलाई अलिक बढी केयर नगर्दाखेरि पनि बच्चाहरू अलिकति कुलततिर लागेको परिस्थिति पनि आउँछ। त्यस्तो बेला चाहिँ आमा बुवाहरूले कस्तो चाहिँ भूमिका खेल्नुपर्छ जसले गर्दाखेरि छोराछोरीहरूलाई चाहिँ सही बाटोमा लाग्न चाहिँ प्रेरणा दिन्छ?
त्यो चाहिँ मेरो विचारमा त पहिल्यैदेखि गाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुलतमा फसिसकेपछि त फसिगयो, त्यो त्यसपछि त निकाल्न धेरै गाह्रो हुन्छ। त्यही भएर पहिल्यै चाहिँ मेरो छोराको साथी को को छन्, मेरो छोरोले के गर्छ, दिनभरिको रुटिन के हो उसको, र ऊ कहाँ जान्छ, कति बेला आउँछ, कोसँग बोल्छ, के भाषा प्रयोग गर्छ, होइन, यी कुराहरूमा चाहिँ हामीले केयर गर्नुपर्छ जस्तो लाग्छ। र उनीहरूलाई प्रत्येक दिन एउटा चाहिँ केही कुरा सिकाउनुपर्छ, होइन। डेली सबै कुरा एकचोटि सिकाएर सिक्दैनन्, दिनको एउटा कुरा चाहिँ सिकाइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
के चाहिँ त्यस्तो भन्नुपर्छ तिनीहरूलाई जसले चाहिँ उनीहरूले त्यो सबै कुरा सधैँ ध्यानमा राखिराख्छ नि, मेरो बुवा आमाले चाहिँ यस्तो चाहनुहुन्छ, यस्तो भन्नुहुन्छ?
होइन, पहिला त आफ्नो प्लेटफर्म, आफ्नो ब्याकग्राउन्डै बताउनु पऱ्यो, हामी यो रुटबाट आएको होइन। अब किनभने हामी त जिरोबाट आएको मान्छेहरू हो होइन। अब हाम्रो यो ब्याकग्राउन्ड हाम्रो चाहिँ यो हो, हामी यसरी चाहिँ यहाँसम्म आइपुगेको, त्यो कुरा उनीहरूलाई क्लियर भयो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ।
यहाँलाई के लाग्छ?
मलाई पनि त्यही हो, अब बच्चाहरूले सानैदेखि नै हल्का केयरै गर्नुपर्छ। अब कसैको त केयर गर्दा गर्दा बाबाआमाले नराम्रो होस् त भन्ने चाहँदैनन्, त्यही पनि सङ्गत पनि कस्ताको छ, मेन त सङ्गत पनि यसमा धेरै नै रोल खेल्छ। अब घर मात्रै राम्रो भन्यो साथी कहाँ पढ्न जान्छु भन्छन्, बच्चा कहाँ गएको छ हल्का केयर घरकोले नि गर्नु पऱ्यो होइन। साथी भन्दै उतातिर अन्त पो गछन् कि, त्यही हो मेन त घरकाले रोल खेल्नुपर्छ। अनि सङ्गतमा पनि तिमी यस्तो नगर भनेर सम्झाउन सक्नु पऱ्यो। अब त्यसमा पनि सम्झिने बच्चा भए राम्रै हो, अब नसम्झेर बिग्रिनेहरू पनि छन्, अब त्यो त केही भन्न मिल्दैन। मेन त सानैदेखि हल्का केयरै गर्नु पऱ्यो बाआमाले। अनि बच्चामा पनि हल्का हेरिडिटी भनौँ न, त्यस्तै संस्कार त्यही हिसाबले आएकै हुन्छन् उस्तरी। कसैको बच्चा सानैदेखि अलि धेरै नै छुच्चा हुन्छन्, कसैको पहिल्यैदेखि अलि राम्रो लाइनमा लागेका नै हुन्छन्। मेन अलि सङ्गतबाट नि बचाउने, आफूले नि केयर गर्ने। अब यस्तै यस्तै
सबभन्दा बढी घरमा दुवैजना मध्येले छोराछोरीलाई अलिक बढी भन्ने चाहिँ को हुनुहुन्छ दुई मध्ये? छोराछोरीलाई यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने। कसैको चाहिँ के हुन्छ, ड्याडी एकदम मलाई त कहिले गाली गर्नु साह्रै माया गर्नुहुन्छ, कसैले चाहिँ मम्मीले साह्रै माया गाली गर्नुहुन्छ
हामी त दुइटै गाली गर्छौँ भन्नाले दुइटैले भन्छौँ, उनीहरू त्यो खासै त्यो अहिलेसम्म नराम्रो भन्ने काहीँ कम्प्लेन आएको छैन
यहाँ उनीहरू अहिलेसम्म ठिकै छन्। अब हाम्रो बरु बाबा तपाईँले यसो गर्ने होइन, मम्मी तपाईँले यसो गर्नु भएन भन्नेतिर लाग्छन्।
भन्ने भइसक्यो।
भन्ने भइसक्नु भयो।
हजुर,
अब 8मा पढ्छन् दुइटै, तिनीहरू अब उस्तरी बुझ्ने भइसके।
बिहाभन्दा अगाडि यहाँले व्यवसाय कसरी चाहिँ सुरु गर्नुभयो? अलिकति त्यो स्ट्रगल पार्ट।
त्यो यस्तो छ, यसको लागि चाहिँ अब यसको अलिक लामै कुरा छ होइन। अब एसएलसी दिइसकेपछि मैले इन्जिनियरिङ पढ्ने चाहिँ इच्छा राखेर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्ट्रान्स दिन गएँ। त्यसपछि त्यहाँ मैले नाम निकाल्न सकिनँ।
ए
नाम निकाल्न नसकेपछि तर मलाई एउटा चाहिँ के थियो भने यही चौरामै हुर्केको मान्छे हो म होइन।
त्यसले गर्दाखेरि चौराहाका अग्रजहरू, सिनियर ऊहरूसँग चाहिँ मेरो राम्रो सङ्गत थियो। मेरो साथीहरू भनेको चाहिँ बुवाको साथीहरू मेरो साथी थिए क्या। अनि उहाँहरूको उसमा गर्दाखेरि मैले चाहिँ उहाँहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ। अब उहाँहरूले सधैँ चाहिँ आफ्नो बच्चाहरूलाई जस्तो केयर पनि गर्ने अनि त्यहाँबाट अर्ती बुद्धि दिने उ गर्ने गर्नुहुन्थ्यो। अनि
एकैछिन यहाँनिर म यहाँको कुरालाई रोक्छु। उहाँले चाहिँ आफ्नो अग्रज, आफ्नो साथीभाइ, आफ्नो चाहिँ आफूभन्दा ठुलो व्यक्तिबाट के के कुरा सिक्नुभयो र कसरी चाहिँ आफ्नो बिजनेसमा त्यो कुरालाई लगाउनु भयो अथवा आफ्नो बानी व्यवहारमा त्यो कुरा उतार्नुभयो र पछि गएर सफल उद्योगी बन्न सफल हुनुभयो, यो कुरा चाहिँ हामी छोटो व्यापारिक विश्रामपछि मात्र यहाँहरूलाई देखाउँछौँ। यो दोस्रो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सहयात्रामा र हाम्रो सहयात्रामा हुनुहुन्छ यतिखेर नवीन दाना उद्योगका सञ्चालक दिनेश लम्साल र उहाँकी सहयात्री ईन्दीरा साप्कोटा लम्साल। आउनुहोस्, स्वागत छ यहाँलाई फेरि कार्यक्रममा।
धन्यवाद।
हजुर, त्यसपछि के भयो, कसरी चाहिँ अगाडि बढ्नुभयो, कसरी प्रेरणा?
त्यही त अब उहाँहरूले मलाई एउटा कुरा चाहिँ के सिकाउनु भयो भने मोरल्ली अब सिकाउनु धेरै कुराहरू सिकाउनु भयो। काम गरेर मान्छे सानो कहिले पनि हुँदैन। आफ्नो काम चाहिँ गर्नलाई जस्तो सुकै ऊ भए पनि आफ्नो काम आफै गर्नुपर्छ र एकदम चाहिँ डिसिप्लिन, व्यापार भनेको डिसिप्लिन हो। उहाँहरू चाहिँ व्यापारी, सबै व्यापारी भएको हुनाले डिसिप्लिन हो।
हजुर,
डिसिप्लिनमा रहेर एउटा चाहिँ जस्तो डिसिप्लिन चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्टुडेन्टले त्यो डिसिप्लिनमा बस्नुपर्छ, त्यस्तै बिजनेसम्यानले पनि बस्नुपर्छ भन्ने मलाई चाहिँ म स्टुडेन्ट लाइफमा हुँदैखेरि चाहिँ उहाँहरूबाट सिकिसकेको थिएँ कि मैले। त्यसले गर्दाखेरि अब म पढाइ नभइसकेपछि अब कैलाली क्याम्पसमै पढ्नुपर्ने अरू त उपाय थिएन। अब अन्त इन्जिनियरिङ पढ्न नपाएपछि काठमाडौँ बसेर कमर्स पढ्ने कुरा पनि रहेन। अनि कैलाली क्याम्पसमै एडमिसन गरेँ। अनि एडमिसन गरेपछि त्यो टाइमबाट मैले चाहिँ बिजनेसप्रति अलिकति दोकानमा बुवा मम्मीलाई पालो दिने,
ए के त्यतिखेर के को पसल थियो?
रेडिमेडको पसल थियो त्यति बेला, पालो दिने। अनि त्यसपछि म 9-10मै पढ्दा पनि कहिलेकाहीँ काठमाडौँ गएर सामान हालेर लिएर आउने। अनि त्यसपछि चाहिँ मैले अलिकति बढी नै सहभागी भएँ व्यापारमा। त्यसबाट मैले सिक्ने मौका पनि पाएँ, अब अपर्च्युनिटी पनि पाएँ भनौँ। यो चाहिँ सबैले पाउँदैनन् त्यो अपर्च्युनिटी, किनभने इकोनोमिक पार्टदेखि लिएर सबै च्याप्टर चाहिँ मैले हेर्ने मौका पाएँ। सामान कसरी हाल्ने, के गर्ने, हिसाब किताब फेरि ल्याएर चाहिँ पसलमा बुझाउने, यति खर्च भयो यो भन्ने होइन। सानैदेखि चाहिँ त्यो खालको ट्रेन्ड बस्यो। अनि हामीहरूको एउटा चाहिँ के थियो भने ग्रुपमा जाने, ठुलो मान्छेबाट मैले दैनिक केही कुरा सिक्थेँ कि उहाँहरूले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। म उहाँहरूको पसलमा गएर पनि गफ गरेर बस्थिनँ, म छेउमा बस्थेँ अनि हेर्थेँ यो कस्टमर आयो, उहाँले कसरी डिलिङ गर्नुहुन्छ, यसलाई कसरी बेच्नुहुन्छ, उहाँसँग कस्तो भाषा बोल्नुहुन्छ, म एकदम केयर गरेर बस्थेँ किनारमा बसेर। त्यसैबाट मैले उहाँहरूबाट प्रेरणा पाएर अब त्यस्तै प्रेरणा उहाँहरू चाहिँ मलाई स्कुलिङ पनि दिनुहुन्थ्यो, म सुन्थेँ पनि एकदम रोचक तरिकाले सुन्थेँ। अनि स्कुलिङ दिनुहुन्थ्यो। जस्तै अब यहाँबाट यहीँ अगाडि
जस्तै त्यो कुरालाई सम्झिनु पर्दा कुनै एक दुईजना व्यक्तिको नाम लिन सक्नुहुन्छ जसले चाहिँ तपाईँलाई अझै बढी त्यो सब गर्ने प्रेरणा दिनु?
हो त्यहाँ हुनुहुन्थ्यो हाम्रो यहाँ बासु दाई, वासुदेव गौतम भन्ने हुनुहुन्थ्यो, गौतम सुज। त्यसपछि हाम्रो एलजी स्टोर चलाउँदै हुनुहुन्छ अहिले लोकराज भट्टजी, अनि यो सम्राट फ्यान्सी चलाउनु भएको छ उमाकान्त पाण्डेजी, हाम्रो अधिकारी बुवा भन्थ्यौँ हामीले, नाम त थाहा छैन होइन, उहाँ यो विनोद पसल चलाउनुहुन्छ उहाँले यहाँ भयो। उहाँहरू नै हाम्रो अब एक दुईजना चाहिँ यहाँ ठाउँ छोडेर पनि जानुभयो होइन। उहाँहरू अग्रजहरूबाटै मैले धेरै कुरा सिक्ने, जस्तै लोकनाथ उप्रेती हुनुहुन्थ्यो, अनि धेरैजनाहरू जस्तै रोशन ट्रेड कन्सर्नको अङ्कल भन्छु
सबैजना उहाँहरू चाहिँ हजुरको बुबाको एज जस्तैको मान्छे
हो, एकदम बुवाकै एजसँग लगभग मिल्ने, तर म चाहिँ उहाँसँग पछि लगाएर हिँड्ने फेरि।
ए सिक्ने कोसिस गर्नुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि चाहिँ अब मैले यो नवीन दाना उद्योग खोल्छु भन्ने चाहिँ कसरी दिमागमा आयो?
त्यो त अब हामीले एसएलसी दिएर जो लिजर पिरियड हुन्छ 5-6 महिनाको टाइम, त्यो बेलामा चाहिँ के गर्नु पऱ्यो भनेर कुखुरा पाल्नु पऱ्यो भनेर कुखुरा पाल्नतिर लाग्यौँ। अनि 5-6 महिना भए पनि पालौँ त के हुँदो रहेछ सिकौँ भनेर, अनि पछि बुवाले चाहिँ त्यो गर्ने, म चाहिँ पढ्न जाने भन्ने कुरा भयो। त्यसरी चाहिँ म त्यहाँ छिरिहालेँ त्यो पेसामा। त्यसपछि अनि छिरेपछि अब बुवा र म मिलेर गर्न थाल्यौँ।
गर्दै गर्दै ब्रोइलर कुखुरा थियो हजुर।
त्यतिखेर ब्रोइलर कुखुरा थियो कि
अनि त्यसपछि सुरु सुरुमा त स्ट्रगल पनि गर्नु पऱ्यो। त्यति बेला चाहिँ यहाँ कुखुरा पाल्ने मान्छे नै थिएन, हामीहरू लगभग पहिल्यै हो ब्रोइलर कुखुरा पाल्ने। अनि साइकल साइकलमा लगेर बेच्न जानु पर्थ्यो होटल होटलमा, है खान्थेन क्या मान्छेले, अब आलु हो भन्थे, के भन्थे के भन्थे। अनि त्यो हिसाबले चाहिँ हामीले स्ट्रगल गरियो। पछि त्यो चाहिँ काटेर बेच्ने सिस्टम आयो अलिकति, त्यसपछि अलिक सजिलो भयो। अनि त्यसै गर्दै गर्दै पछि चाहिँ अब इन्जिनियरिङ पढ्न नपाएपछि दिनभरि क्याम्पस जाने, बेलुका चाहिँ फार्ममा गएर बस्ने, किताब कापी बोक्यो त्यहीँ गयो।
कतिको हुन्थ्यो व्यापार व्यवसाय त्यतिखेर?
होइन, अब हामीलाई त्यति बेला त कसरी सर्भाइभ गर्ने भन्नेतिर थियौँ होइन, लाइफमा कसरी चाहिँ सर्भाइभ हुने, कसरी चाहिँ खर्च बर्च जुटाउने र पढ्ने र दुई पैसा चाहिँ यसो चाहिँ घर खर्च चलाउने भन्नेतिर थियो।
बिस्तारै बिस्तारै त्यसको डिमान्ड चाहिँ कतिखेर बढ्न थाल्यो?
अब त्यसको मार्केट बिस्तारै बढ्दै गयो, नयाँ काम भयो, बिस्तारै मार्केट बढ्दै गएपछि हामीहरूले चाहिँ त्यसपछि अरू किसानहरूलाई पनि दाना चल्ला दिन थाल्यौँ।
हजुर,
अनि त्यसपछि आफै उत्पादन गर्न थाल्यौँ। त्यसपछि अहिलेको स्थितिमा त्यसपछि चाहिँ व्यापार
अब यो मैले व्यापारको कुरा किन जोडेँ भने अहिले उहाँ पनि त्यो व्यापारमा संलग्न हुनुहुन्छ र उहाँ भइसकेपछि तपाईँको व्यापारमा चाहिँ कतिको सहयोग भएको छ, अरूले गरिदिनु पर्ने काम पनि उहाँले सम्हालिदिनु भएको छ होइन? त्यतिखेर उहाँ नहुँदाखेरि कतिको असहज हुन्थ्यो अथवा के हुन्थ्यो र उहाँ भइसकेपछि के कस्तो?
असहज र सहज भन्दा पनि उनी अब एक खालको व्यापार विस्तार भइसकेपछि उनले जे भूमिका खेल्नु पर्थ्यो त्यो राम्ररी खेलेको छ होइन। सहज त अब सजिलो त एकदम हुने नै भयो। अब अरूलाई भन्नु, अब अरूलाई अराउनु र आफ्नो मान्छेले आफै गर्नुमा त धेरै फरक हुन्छ होइन। अब आफ्नो भनेर गर्ने र 10 to 5 गर्नेमा फरक पर्छ।
जसरी यहाँहरूले घरमा चाहिँ पारिवारिक माहौललाई त्यति सम्हालिराख्नु भएको छ होइन, बुबा आमाको जिम्मेवारी पनि निभाउनु भएको छ अनि आमा बुवालाई पनि हेर्दै हुनुहुन्छ, छोरा बुहारीको पनि भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यतातिर बाहिरतिर फेरि एउटा उद्योगी व्यवसायी आत्मनिर्भर बनेर अरू युवाहरूलाई रोजगारी पनि दिँदै हुनुहुन्छ होइन। यो सब कुरालाई ध्यानमा राखेर चाहिँ उहाँसँग सहयात्रा गर्दाखेरि कामदेखि लिएर हरेक कुरासँग सँगै सहयात्रा गर्नुभएको 16 वर्ष भयो। अझै चाहिँ त्यो कुरालाई, त्यो सन्तुलनलाई बनाइराख्न चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त त्यही हो, फ्यामिलीकै समझदारी हो सबै कुरा। अब गर्नुपर्छ, आफूलाई पनि इन्ट्रेस्ट हुनुपऱ्यो। अनि अब त्यत्तिकै बस्नु भन्दा केही गरौँ भन्ने सोच भयो भने सानोतिनो सानो व्यापार गर्नेकोले सानै हेल्प गर्छन्, ठुलो व्यापार गर्नेकोले ठुलो हेल्प हुन्छ। हेल्प त हेल्प नै हो होइन, जसरी पनि। मेन त फ्यामिलीकै समझदारी हुनुपर्छ। अब सबै मिलेर गर्नुपर्छ भनेर अलि पोजिटिभ सेन्स मतलब थिङ्किङ भयो भने खासै फरक पर्दैन। अब सासू बुहारी भन्ने त्यस्तो सोचाइ आएर घर मैले भ्याइनँ, म अफिस जानु छ भन्ने त्यस्तो भएन। उहाँले पनि छोरीकै हिसाबले हेर्नुहुन्छ हाम्रो मामिलामा चाहिँ होइन। अब कहिले भ्याइएला कहिले नभ्याइएला, अनि त्यो हिसाबले ल जानुपर्छ अफिस टाइम भन्ने हुन्छ। त्यति मलाई त केही गाह्रो लागेको छैन। अरूले पनि के हुन्छ भने बरु भाँडा बेलुका माझेर हुन्छ कि अब झाडु एक दुई दिनमा लाएर हुन्छ कि, काम भनेको काम हो। झाडु लाउँदैमा दिन त गइहाल्छ, बच्चा खेलाएर टिफिन पुऱ्याउँदा पनि गइहाल्छ, तर केही गर्नुपर्छ आफूले पनि भन्ने सोच चाहिँ सबैले गरून् भन्ने मेरो धारणा।
जस्तो कतिपय महिलाहरूले के भन्नुहुन्छ भने घरमा सपोर्ट हुँदैन अथवा घरको मान्छेले सपोर्ट गर्नुहुन्न, श्रीमानले सपोर्ट गर्नुहुन्न, जसले गर्दा चाहिँ अब म यो घरको दैलोबाट बाहिर जान सक्दैन अथवा चाहिँ म कामकाजी महिला भएर बस्न सक्दिनँ भन्नुहुन्छ। त्यस्तोलाई चाहिँ कस्तो खालको मेसेज दिनुहुन्छ?
अब त्यो पनि के हुन्छ भने हल्का आफूले अब सबैको बिहेभ बुझेर आफ्नो सासूको ससुराको श्रीमानको, श्रीमानले श्रीमतीलाई त प्रायः सब त्यो मनै नमिले मात्र नत्र प्रायः जसो 95 होइन 100% नै सपोर्ट गरे हुन्छन् सबैले होइन। कि त उता केही अरू नराम्रो हुनु पऱ्यो, नत्र भने त सबले आफ्नो श्रीमतीलाई सहयोग गरेकै हुन्छन्। अब आफू एक्लै त सकिन्न, ल म सक्दिनँ, हजुरले कसरी हुन्छ हामी दुईवटा मिलेर अब आमा बुवालाई सम्झाउनु पऱ्यो, के अरे यिनी पनि यहाँ बस्नुभन्दा दुई चार पैसा आउँछ, यिनले पनि यस्तो गर्छन् भनेर आफ्नो छोराले भन्यो भने जो पनि बुवा आमा मानिहाल्छन् जस्तो लाग्छ।
त्यही त,
त्यो कन्भिन्स गराउन सक्नु पऱ्यो। अनि ए त्यस्तो भन्छ बुढीले म पनि सक्दिनँ भनेर अब सानो कुरामा निहुँ खोज्यो भने त सानो सानो कुरा त जसको घरमा पनि हुन्छन् होइन, त्यसलाई खासै नजरअन्दाजै गर्नु पऱ्यो क्या, नदेखे जस्तो गर्नु पऱ्यो। ठिकै छ, म पनि त घर बाहिर निस्किएको छु, यस्तो गरेको छु, अब आमाले त्यति भने पनि सुनु भन्ने फिलिङ चाहिँ राख्यो भने सायद कसैको बुवा आमाले नगर भन्दैनन् होला मेरो विचारमा।
जस्तो यहाँ चाहिँ भाग्यमानी हुनुहुन्छ, घरमा सबैको सपोर्ट भयो होइन, उहाँको पनि एकदमै ठुलो सपोर्ट छ। त्यस्तो कुनै समय आएको थियो अथवा त्यस्तो कुनै पल आयो जसले चाहिँ उहाँले त्यस्तो नगर अथवा त्यस्तो गर्दा केही अप्ठ्यारो हुन्छ भन्ने खालको, अथवा उहाँले चाहिँ यो कुरा सुधारिदिए पनि अझै राम्रो हुन्थ्यो, अझ के हुन्थ्यो भन्ने खालको पर्सनल एक अर्कालाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त खासै केही थिएन, फ्यामिलीमा त सबै राम्रै छ, सबै बुझेकै हुनाले। अब उहाँको एउटा ब्याड बानी चाहिँ छ होइन, के अरे जति भने नि लाग्दैन। म भन्छु कि गाडी चलाउँदा जे होस् ड्राइभिङ गर्दाखेरि फोन आयो भने उठाउनु पर्छ। मैले नि दुई तिनचोटि हान्यो भने फेरि उठेन भने के भयो किन उठेन भनेर मान्छेलाई टेन्सन हुन्छ। म ड्राइभिङ गर्दैछु भनेर यसो 2 मिनट 1 सेकेन्डै भनेर राख्न सकिन्छ नि त। उहाँको बानी के छ भने यहाँ बोल्नुभयो भने अत्तरियासम्म पुगिन्जेल, अत्तरिया बोल्नुभयो भने सुक्खर पुगिन्जेलसम्म राख्नुहुन्न कि, त्यो चाहिँ ब्याड हेबिटै हो।
ए कुरा गर्दै हिँड्नुहुन्छ,
फोनमा कुरा गर्ने, उहाँसँग घुम्न गयो भने त्यही हो झन्।
घुम्नभन्दा बढी फोनमै बिजी भइराख्नुहुन्छ क्या हो?
यहाँ डडेलधुरा पुगेर एकजनाको 2 घन्टा कोही हुन्छ नि त, त्यस्तो व्यापार बिजनेसको गरिदियो भने उहाँ डडेलधुरै पुग्नुहुन्छ।
कुरा गर्दै पुग्नुहुन्छ। उहाँको त्यस्तो केही छ तपाईँले भन्नुभयो नि, ठुलो गुनासो
त्यस्तो
अब त्यस्तो
रहेछ
नै त्यो एउटा के भने
भन्ने मौका पायो।
त्यो हो। अनि यहाँको केही छ त्यस्तो भन्नुपर्ने उहाँलाई?
अब त्यस्तो त खासै केही छैन,
भेटिएलाई
त्यस्तो खासै त केही छैन। अब नबुझिकन कहिलेकाहीँ पुरा कुरा गर्नै नपाइकन ट्याक्क कुरा काटिदिने बिचमा गरिदियो भने त्यति हो। अब त्यस्तो त खासै कमेन्टै गर्नुपर्ने त खासै केही छैन।
एकदमै राम्रो कुरा चाहिँ के हो म्यामको यहाँलाई लाग्ने?
एकदमै राम्रो कुरा अब बिजनेस हो, कहिलेकाहीँ तनावमा पनि भइन्छ, कहिले के हुन्छ के हुन्छ, अब उसले चाहिँ सपोर्ट गर्छ मलाई, होइन भइहाल्छ नआत्तिनु, दुई चार दिनमा ठिक भइहाल्छ, यसो उसो, त्यो चाहिँ अब केयरिङ पनि छ होइन। अब बेलुका दिनभरि काम गरेर तनाव भएर गएको हुन्छ, ऊ पनि काम गरेर गएको हुन्छ, तैपनि त्यति हुँदा हुँदै पनि अब उसले चाहिँ घरै बसेर चाहिँ म मात्रै काम गरेर आएँ जस्तो चाहिँ बिहेभ गर्छ, त्यसले गर्दा खुसी लाग्छ।
त्यही त, उहाँहरूले तपाईँलाई सम्झाउनुहुन्छ, आफू बिजी भए पनि थाके पनि जेसुकै भए पनि तपाईँलाई सान्त्वना दिनुहुन्छ। उहाँको चाहिँ एकदमै राम्रो मनपर्ने कुराहरू तपाईँको के छ?
ड्रिङ्क गर्नुहुन्न, अब जे सबै बानी राम्रो छ। अब नै ड्रिङ्क मात्रै नराम्रो पनि होइन, होइन फङ्सनमा खाँदा केही फरक पर्दैन।
ड्रिङ्क मात्रै
तर के हुन्छ कुनै पनि श्रीमतीलाई आफ्नो बुढा ड्रिङ्क गरेर ड्राइभिङ गरेछ भने होइन टाइममा आएन भने अरू कामले उहाँ ढिलो भयो भने मलाई खासै टेन्सन हुन्न नि, बिजी हुनुहुन्छ जस्तो लाग्छ।
हो।
अब यदि उहाँ त्यस्तै गर्नुहुन्थ्यो ड्रिङ्क स्रिङ्क गर्ने यताउति गर्ने बानी भयो भने होइन के भएर नआएको हो कि बाटैमा केही भयो कि भन्ने टेन्सन छ, त्यो टेन्सन चाहिँ मुक्तै छु।
जस्तो एकअर्काले त एकअर्कालाई राम्रोसँग बुझ्नु भएको छ होइन, अझै बुझ्दै जानुहुनेछ भविष्यमा पनि। एकअर्कालाई सुझाव दिनुपर्दा आगामी दिनहरूमा आफ्नो सम्बन्धदेखि लिएर व्यवसायलाई अगाडि बढाउनलाई चाहिँ उहाँले के गर्नुपर्छ जस्तो लाग्छ उहाँलाई सुझाव दिनु पर्दाखेरि?
नै ठिकै छ, राम्रो छ।
त अप्ठ्यारो त मान्नु भएको छैन
नै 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 के अप्ठ्यारो केही छैन त्यस्तो।
उहाँलाई? तपाईँलाई चाहिँ के लाग्छ उहाँलाई?
मलाई चाहिँ अब त्यो हातमा हेरेँ मैले अहिले घडी बाँधेको छ कि छैन भनेर होइन, अफिस टाइम अफिस पुग्दैन कि सबभन्दा ठुलो समस्या।
अब हामी ए ए
अब उसको काम आइसकेको हुन्छ टेबलमा, मान्छे पुगेको हुँदैन, अनि मलाई तनाव हुन्छ, त्यही भएर घडी बाँधेपछि टाइममा अफिस आऊ भन्छु मैले, त्यही हो।
हजुर, ए त्यो चाहिँ सुधार्यो भने अझै चाहिँ राम्रो हुन्छ, किनभने कस्टमरहरू त अगाडि आएर बसिरह
हजुर हजुर, के होइन के चाहिँ
जब के हुन्छ कि घरमा बच्चा हुन्छ होइन, एकछिन बच्चासँग खेल्ने भन्ने हुन्छ नि त, भर्खरै उठ्या हुन्छन् के हुन्छन् ल भन्यो, अनि आमाले पनि मैले भन्दा तिमीले दुध खुवाइदिँदा अलि चाँडो खान्छ भन्ने हुन्छ, अनि ल त नि भनेर एकछिन खेल्नको गर्दा पनि अब ढिलै हुने हो। फेरि अरू अफिस भए त जसरी पनि जानै पर्थ्यो होइन, अब घरको हो आधी घन्टा ढिलो भयो भने केही हुन्न भन्ने मेरो थिङ्किङ हुन्छ के अरे। उहाँलाई तिमी कर्मचारी नै हो, टाइम भनेको टाइम हुनुपर्छ, जसरी पनि काम चाहिँ टाइममा हुनुपर्छ, अरू दायाँ बायाँ कुरा हुन्न भन्ने उहाँको।
समय अनुसार चल्नु पर्यो, टाइम टु टाइम हुनु पर्यो जे कुरा पनि भनाइ उहाँकोमा। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा मैले एउटा सोध्ने प्रश्न चाहिँ के हो भने आखिर विवाह सहयात्रा चाहिँ के रहेछ दुइटै श्रीमान श्रीमतीको?
तर्फमा चाहिँ समझदारी हो, सहयात्रा भनेको समझदारी हो होइन। यसलाई अब लाइफ कसरी जिउने भन्ने कुरा दुइटाको समझदारीमा भर पर्छ। दुखी हुने पनि हामी दुइटाकै समझदारीले हो र लाइफलाई सुखी बनाउने पनि हामी दुइटाकै समझदारीले हो। त्यसैले गर्दा सहयात्रा भनेको समझदारी हो, यसमा कन्फ्युजन हुनु हुँदैन, मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन, अनि गल्ती गऱ्यो भने तुरन्त रियलाइज पनि गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि सहयात्रा अझै रमाइलो र चाहिँ आरामदायी हुन्छ जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ के लाग्छ?
दुइटाको समझदारीमा विश्वासमा होइन अगाडि जानु पर्यो। अब यही हो, आफूले भने जस्तो सबै कुरा आफ्नै मनले त आफूले भने हुँदैन भने उहाँको के सोचाइ छ मेरो के सोचाइ छ हल्का फरक त पर्ने नै हो। त्यही आफ्नो गल्ती भयो भने मैले यो मेरो गल्ती हो भन्ने जसले पनि आफूले महसुस गर्न सक्यो भने खासै अप्ठ्यारो छैन।
आजभोलि मान्छेहरूले गल्ती महसुस पनि गर्दैनन् होइन, मैले यो गलत गरेँ भनेर पनि त्यो मान्न तयार हुँदैनन् र त्यस्तो कारणले मिसअन्डरस्ट्यान्डिङ, जस्तो तपाईँले एकअर्काको कुरा नबुझ्दाखेरि धेरै ठुलो समस्याहरू पनि पछि निम्तिन सक्छ। अहिलेको वैवाहिक सम्बन्ध कस्तो भइसक्यो भने सानसानो कुराले पनि घर बिछोड हुने होइन, श्रीमान श्रीमतीको सम्बन्ध बिछोड हुने, छोराछोरीको भविष्य एकातिर लथालिङ्ग हुने त्यस्तो अवस्था सिर्जना भएको छ। त्यस्तो परिस्थिति नै आउन नदिनको लागि चाहिँ के चाहिँ गर्नुपर्छ?
त्यो त आफ्नो गल्ती आफूले महसुस गर्नै पर्छ। गल्ती जोबाट पनि हुन्छ, अब श्रीमानबाट नि हुनसक्छ, श्रीमतीबाट नि हुनसक्छ। अनि मेन अहिले समस्या भने के भने धेरैले आफ्नो खुट्टामा उभिन सक्छु म, के छ र म गर्न सक्छु भन्ने अलिकति नारीमा अलि अहमतै छ। अब हाम्रो देश भने पुरुष प्रधानै देश हो, जति गरोस् होइन, प्रधानमन्त्री भए पनि हल्का श्रीमानसँग झुकेकै राम्रो हुन्छ भन्ने अब मेरो धारणा होइन। अब कसले कसैको सोचाइ हुन्छ किन झुक्ने, उसका भन्दा म झन् धेरै कमाउने छु, धेरै गर्ने छु भन्ने धेरै नमिल्ने भने त्यस्तो ठाउँमा पनि हुनसक्छ।
त्यसले गर्दाखेरि दुईटा विचार चाहिँ टक्रिने भयो एकअर्कामा होइन?
हजुर, पहिलाको सोचाइ के थियो कि बुढाले गरेर बुढीलाई पाल्ने भन्ने नै थियो होइन। त्यो बेलामा त बुढी जसरी नै सकोस् या नसकोस् घुर्सेर त्यो घर फ्यामिलीलाई जसरी पनि आफूले दुःख पाएर पनि गर्नुपर्ने स्थिति थियो। अनि त्यो बेलामा त्यति डिभोर्सको ऊ पनि आउँथेन। अहिले के छ कि सबै शिक्षित भए, यो शिक्षितले आफूले पनि गर्न सक्ने भयो होइन। केही बुढाले केही भनिहाल्यो भने तिमी किन त्यस्तो भन्छौ, म आफ्नो खुट्टामा उभिन सक्छु, ठिकै छ, उसको दुई चार कुरा सुन्नुभन्दा बरु फ्री हुन्छु भन्ने सोचाइ, जो गलत सोचाइ आउँछ नि हो त्यहाँनिरबाट अनि बिग्रिने हो कि ठिकै छ उनले भने पनि ठिकै, हजुरले भने पनि ठिकै भनेर हल्का नबोले पनि महसुस गर्न सक्यो भने एकअर्काको गल्तीलाई चिन्न सकेर अँ मेरो गल्ती हो यसमा भनेर दुइटैले समझदारी गर्ने भने खासै त्यो कन्डिसन आउँदैन होला।
यहाँलाई चाहिँ के लाग्छ?
केही कुरा त उनले भनेकै कुरा पनि हो होइन। अब त्यसमा चाहिँ के छ भने कतिपय कुराहरू अब म फेरि पुरुष र महिलाको मात्रै होइन, महिलाले महिलाको घर बिगारेको पनि देखाएको छु होइन। अब महिलाले महिलाको घरहरू बढी अझै चाहिँ पुरुषले भन्दा पनि ए तेरो बुढा के गर्छ सर, यस्तो हो नि, यसो गरेर बस्दैन भने सिकाउने, नारीले नारीको चाहिँ मर्म नबुझेर, पुरुषले पुरुषको मर्म नबुझेर अनि साथीभाइको लयलयमा लागेर चाहिँ घरबार बिगारेको देखाएको छु होइन।
सङ्गत के
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो समझदारी र फ्ल्यासब्याक हुन सक्नु पऱ्यो, पछाडि फर्केर हेर्न सक्नु पऱ्यो होइन। अब हिजोको स्थिति र आजको स्थिति धेरै चाहिँ फरक पऱ्यो भने पनि मान्छेलाई अहमता, घमण्ड, त्यसपछि चाहिँ मान्छे नचिन्ने, यी कुराहरूले पनि चाहिँ पारिवारिक उसमा चाहिँ रिलेसन बिग्रिएको देखिएको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ रियलाइज गरेर गयो भने त्यो स्थिति नआउला।
हस्, अब हामी चाहिँ कार्यक्रमको अन्त्यमै पुगिसक्यौँ है। दुवैजना सहयात्रामा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो है, यति व्यस्तताका बावजुद आइदिनु भयो, यसको लागि यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि, एसटिएस युनिटलाई पनि हाम्रो पनि दुईजनाको चाहिँ कुराकानी राख्ने मौका दिनुभयो,
हाम्रो तर्फबाट पनि सबैलाई।
हजुर
अझै नजिक गर्ने हुने चाहिँ मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र हजुरहरूको पनि यो कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकबिन, आजको सहयात्रामा यहाँहरूले जीवनका भोगाई र जीवन जिउने कलाको बारेमा राम्रोसँग बुझ्नुभयो होला। उहाँहरूले चाहिँ एउटा व्यवसायलाई र आफ्नो दैनिकीदेखि लिएर आफ्नो सहयात्रालाई कसरी अगाडि बढाउनु भएको रहेछ, यहाँहरूले त्यो कुराबाट धेरै कुरा सिक्ने मौका पाउनुभयो र आगामी अध्यायहरूमा पनि हामीले यस्तै उदाहरणीय र प्रेरणादायी जोडीलाई तपाईँहरूमाझ ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट म मनिषा चन्द पनि बिदा हुन्छु। नमस्कार।